ओम शान्ति, ओम शान्ति, ओम शान्ति। श्रावण 4, 2079 बुधबारको बाबाको साकार मुरली छ। सारमा, मीठे बच्चे, तिमी रुहानी सेना हौ। तिमी बाहेक रावणबाट सारा विश्वको रक्षा कसैले पनि गर्न सक्दैन। यसै शुद्ध नशामा रहनुपर्छ। तिमी रुहानी सेना हौ। तिमी बाहेक रावणबाट सारा विश्वको रक्षा कसैले पनि गर्न सक्दैन। यसै शुद्ध नशामा रहनुपर्छ। आज बाबाले सारमा भन्नुभयो कि तिमी को हौ त? रुहानी सेना। जसरी सेनाहरूले यो देशको लागि रक्षा गर्छन्, त बाबाले के भन्नुभयो? तिमी को हौ त? रुहानी सेना। तिमी बाहेक यो रावणबाट सारा विश्वलाई रक्षा अरू कसैले गर्न सक्दैन। यो सारा विश्वको रक्षाको लागि तिमी को बनेका छौ त अहिले? रुहानी सेना। तिमी निमित्त बनेका छौ, त यो नशामा रहनु छ। प्रश्नमा बाबाले सोध्नु भएको छ, बाप दादाले कुन बच्चाहरूको बलिहारीको गायन गर्नुहुन्छ? बाप दादाले कुन बच्चाहरूको बलिहारीको गायन गर्नुहुन्छ? बाबाले प्रश्नमा सोध्नु भएको छ कि बाप दादाले कस्तो बच्चाहरूको बलिहारीको गायन गर्नुहुन्छ त? त बाबाले उत्तरमा भन्दै हुनुहुन्छ, बाबा भन्नुहुन्छ, बलिहारी ती बधेली बच्चाहरूको छ जसले कुटाई खाएर पनि शिव बाबालाई याद गर्छन्। कुटाई खानाले अझै नष्ट मोह बन्दै जान्छन्, जसबाट उनको पद अझै उच्च हुन जान्छ। बाबा यस्ता बच्चाहरूलाई सान्त्वना दिनुहुन्छ, प्यारा बच्चाहरू, तिमीले आफूलाई आत्मा सम्झ, यो देह तिम्रो होइन, तिमी बाबाको बनिसकेका छौ। त्यसपछि अवस्था पक्का हुँदै जान्छ। सच्चा दिलमा साहेब राजी हुनुहुन्छ। बाबाले सोध्नु भएको थियो प्रश्नमा कि बाप दादाले बच्चाहरूको कुन चाहिँ बच्चाहरूको बलिहारीको गायन गर्नुहुन्छ, कस्तो बच्चाको बलिहारीको गायन गर्नुहुन्छ त? त बाबाले उत्तरमा भन्नुभयो कि बाबाले त्यस्तो बच्चाहरूको गायन गर्नुहुन्छ जो बधेली बच्चाहरू छन्। घरमा कति सहनहरू गरेर, दुःखहरू गरेर पनि बाबालाई याद गर्नको लागि, बाबासँग मिलन मनाउनको लागि आउँछन्। त बाबाले के भन्नुभयो? त्यस्तो बच्चाहरू अझै के हुन्छन् त? नष्ट मोह पनि हुँदै जान्छन् र पद पनि उँचा पाउँछन्। त बाबाले भन्नुभयो कि त्यस्ता बच्चाहरूलाई बाबाले के गर्नुहुन्छ त? सान्त्वना पनि दिनुहुन्छ, धैर्य पनि दिनुहुन्छ कि तिमीलाई के गर्नु छ? आफूलाई आत्मा सम्झेर यो देहलाई भुल्नु छ। तिमी यो देह होइनौ, तिमी आत्मा हौ भनेर यस्तो बाबा धैर्य दिनुहुन्छ। गीतमा छ, तुम्हें पाके। ओम शान्ति। प्यारा बच्चाहरू सामुन्ने बसेका छन्, थाहा छ? हामी सेना हौँ। कसका सेना हौँ? ईश्वरका। के गरिरहेका छौँ? हामीले रावणमाथि विजय पाइरहेका छौँ। अर्थात् यस सारा सृष्टिलाई रावण राज्यबाट छुटाएर आफ्नो राज्यको स्थापना गरिरहेका छौँ। हेर, कसरी साधारण रूपमा बसेका छौ, कुनै हात पाउ चलाउँदैनौ, तर हौ एकदम शक्तिशाली सेना। तिमी सहयोगी छौ, तिमी सहयोगी हौ ईश्वरको। ईश्वर पनि गुप्त हुनुहुन्छ, तिमी पनि गुप्त छौ। उहाँलाई शहंशाह पनि भनिन्छ। तिम्रो युद्ध यति बेजोडको र गुप्त छ, जसबाट तिमीले विकारमाथि विजय पाएर सारा विश्वमाथि विजय पाउँछौ। तिमीलाई महसुस हुन्छ, जसरी ती सेना छन्, त्यस्तै हामी पनि रुहानी सेना हौँ। बुझेका छौ, देशको सारा आधार सेनामाथि हुन्छ। जसरी ती सेना छन्, त्यस्तै हामी पनि रुहानी सेना हौँ। बुझेका छौ, देशको सारा आधार सेनामाथि हुन्छ। हामी सेना नभएको भए अरूले विजय पाउँथे। त्यस सेनामा त कहिलेकाहीँ राजा आदिलाई पनि भगाएर मिलिट्रीको राज्य गर्छन्।
मिलिट्रीले सम्झन्छन्, हामी बिना कसैले पनि देशको रक्षा गर्न सक्दैनन्। तिमीलाई पनि शुद्ध अहंकार छ, हामी ईश्वरीय सेनाले बाहेक रावणबाट कसैले पनि रक्षा गर्न सक्दैन। अब ती मिलिट्रीलाई पनि हेर अनि यसलाई पनि हेर। तिमी जस्तो छौ त्यस्तै छौ। तिम्रो पासमा कुनै पनि ड्रेस वा हात हतियार छैन। उनीहरूले त कति ड्रेस लगाउँछन्, जसरी स्वाङ बनाउँछन्। होलीमा पनि स्वाङ बनाउँछन्, रामको पनि सेना देखाउँछन्। उनको मुख बाँदरको देखाइएको हुन्छ। उनीहरूले त केवल गुडियाको खेल गर्छन्। अब तिमी बच्चाहरूलाई थाहा छ, हामीले रावण रूपी पाँच विकारको जेलबाट छुटकारा पाइरहेका छौँ। एक त रावणको जेल र अर्को फेरि रावणको मतमा चल्नेहरूको जेल। भक्तिको पनि जन्जिर, गुरुहरूको जन्जिर, फेरि पतिको पनि जन्जिर। रावणको मतमा तिमी कति दुखी हुन्छौ, कति पुकार्छौ। रावणले हामीलाई धेरै सताउँछ। तिमीलाई थाहा छ, जति जति हामी योगमा रहन्छौँ त्यति हाम्रो आत्मा दुःखबाट छुट्छ। अबलाहरूमाथि अत्याचार त धेरै हुन्छ, धेरै कुटाई खान्छन्। अबलाहरूले पुकार्छन्, अब हामीले के गरौँ? बाबाले फेरि धैर्य दिनुहुन्छ, यो त सम्झाएको छ। बाबाले फेरि धैर्य दिनुहुन्छ, यो त सम्झाइएको छ। तिमीले आफूलाई आत्मा सम्झ। यो देह तिम्रो होइन, तिमी मरिसकेका छौ, बाबाको बनिसकेका छौ। अरू कुनै उपाय छैन। तिमी त शिव बाबाका हौ। जो सच्चा बच्चा हुन्छन् उनको अवस्था पक्का हुन्छ। अलिकति पनि विकारतर्फ ख्याल जानु हुँदैन। यस्ता बच्चामा यदि कसैले जबरजस्ती गर्छन् भने त्यसको पाप चढ्दैन। पुकार्छन्, बाबा हामी त हजुरका हौँ, शरीर त मुर्दा जस्तै हो। जो यस्ता निश्चय बुद्धि भएका छन् उनीहरूले पनि धेरै ऊँच पद पाउँछन्। यदि सच्चा दिल छ भने यस्तो सच्चा दिलमा अवश्य साहेब राजी हुनुहुन्छ। यहाँ पनि बच्चीहरूले यति याद गर्दैनन् जति जसले कुटाई खान्छन् उनीहरूले याद गर्छन्। बाबाको पासमा पुकार आउँछ, बन्धन छ, बाबा बन्धनबाट छुटाउनुहोस्। जो बन्धन मुक्त छन् उनीहरूले पनि यति याद गर्दैनन् जति बधेलीहरूले याद गर्छन्। शिव बाबाको यादबाट नै बेडा पार हुन्छ। कसैले भन्छन्, बाबा हामीलाई मुरली पनि पढ्न दिँदैनन्। अरे तिमीले बाबालाई याद गरिराख। मुरलीमा पनि सधैँ यही सम्झाइन्छ। मूल कुरा हो यादको चार्ट राख। मैले बाबालाई कति समय याद गर्छु। यो मेहनत धेरैबाट हुँदैन। घरिघरि याद गर्न बिर्सिन्छ। बधेली बच्चाहरूले पिटाई खाँदा खाँदा अझै धेरै याद गर्छन्। बलिहारी ती अबलाहरूको छ जसले कुटाई खाएर पनि याद गर्छन्। बाबा भन्नुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिराख। जति धेरै पिट्छन् त्यति तिमी नष्ट मोह हुँदै जान्छौ। कुटाइले पनि राम्रो पद दिलाउँछ। बाबालाई यस्ता यस्ता बच्चीहरू याद आउँछन्। हो, कोही धेरै राम्रा महारथी पनि छन् जसले धेरैको सेवा गर्छन्, योगी बनाउँछन्। योगको धेरै महिमा छ। तिमीले त सबैमाथि दया गर्नुपर्छ। तिमी बच्चाहरूले गीतालाई रेफर गर्छौ। उनीहरूको बुद्धिमा केवल यो छ, कृष्ण भगवानले राजयोग सिकाउनुभयो। तिमीले भन्छौ परमपिता परमात्माले राजयोग सिकाउनुभयो। यो सिद्ध गर्नको लागि नै तिमीले सोध्छौ, परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? पिता भन्नुहुन्छ नि, पिताको नै आज्ञा छ, मसँग योग लगायौ भने तिम्रो विकर्म विनाश हुन्छ। कुनै मनुष्यसँग योग लगाउनु छैन। यदि सिकाउनेवाला नै मनुष्य छ भने तिम्रो कल्याण हुँदैन। गीतामा पनि नाम देहधारीको राखिएको छ। तिमीले भन्छौ, हामीलाई निराकार परमपिता परमात्माले योग सिकाउनुहुन्छ। तिमीले कसैको पनि निन्दा गर्दैनौ। तिमीले त बाबाको माथि महिमा गर्छौ, तर सम्झाउनेहरू धेरै तीक्ष्ण र समझदार हुनुपर्छ, किनकि त्यहाँ ठूला ठूला विद्वान पण्डित पनि धेरै आउँछन्। सन्यासीहरूको पनि सेना छ नि, सबैका हेडहरू आउँछन्। तिमी बच्चाहरू यस्तो चतुर हुनुपर्छ, कुरा धेरै कम गर तर एकदम तीर लागोस्। धेरै बोल्ने आवश्यकता नै छैन, किनकि उनीहरू धेरै क्रोधी पनि हुन्छन्। उनको पनि धेरै सेना हुन्छ। कहीँबाट निमन्त्रण आयो भने तिमी जान सक्छौ। तिमी बच्चाहरूले पनि बुझ्न सक्छौ, हामीहरूमध्ये पनि कस-कसले राम्ररी ललकार गर्न सक्छन्। एक अल्फको नै अर्थ सम्झाउनु पर्छ। दुई चीज छन् पुग्यो। बाबा अल्फले भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी विश्वको मालिक बन्छौ। यो त अल्फ भगवानले नै भन्न सक्नुहुन्छ। यो रचयिता हुनुहुन्छ, जो रचयिता हुनुहुन्छ, हेभेनली गड फादर हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। श्री कृष्णलाई याद गर्नाले विकर्म विनाश हुँदैन। कृष्ण अहिले कहाँ छन्? उनले त एक शरीर छोडेर अर्को लिए। निराकार त अविनाशी हुनुहुन्छ। सारा ज्ञान यस कुरामा दिनुहुन्छ। कति ठूलो भूल गरिएको छ। भगवानुवाच, म तिमीलाई विश्वको वर्सा दिन्छु। कृष्णले कसरी सबैलाई वर्सा दिन्छन्? कृष्ण त यहाँका हुन्। पतित त सारा दुनियाँ छ। सबैका पतित पावन त एकै निराकार हुनुहुन्छ। तिम्रो बुद्धिमा यी सबै कुरा छन्। भक्तिको पाठको पनि ज्ञान छ। पहिला सुरुमा हुन्छ शिवको पूजा। सोमनाथको मन्दिर बनेको छ। यति ठूलो सोमनाथको मन्दिर कसले बनायो? अरू कसैको तागत छैन। अवश्य त्यति बेला यति धनवान थिए जसले यस्तो मन्दिर बनाए। तिमी बच्चाहरूमा अहिले समझ छ, अवश्य हामी कति धनवान थियौँ। यदि यति ठूलो सोमनाथको मन्दिर बनाएको छ, अवश्य महाराजा होलान्। देवी देवताहरू स्वयं नै पूज्य थिए। उनीहरू नै पुजारी बने, फेरि उनैले पूजाको लागि मन्दिर बनाए। यस्तो होइन कुनै एक सोमनाथको मन्दिर बनाउँछन्। अरूले एकले सुरु गरे, फेरि धेरैले बनाए, फेरि धेरै मन्दिरहरूलाई लुटेको हुनुपर्छ। एक मन्दिरबाट नै यति सामान निस्क्यो जुन ऊँट भरेर लिएर गए। जब चढाई गर्छन् तब कोसिस गर्छन्, क्यापिटललाई पनि हातमा लियो, फेरि उनको विजय भयो। अब तिम्रो बुद्धिमा छ, अवश्य यो दिल्ली परिस्थान थियो, धर्मराजले स्थापना गर्नुभएको थियो। दिल्ली फेरि परिस्थान बन्नेछ। त्यसको लागि हामीले राजयोग सिकिरहेका छौँ।
अहिले तिमीले सुन्दा बुद्धिमा नशा चढ्छ, सम्झन्छौ हाम्रो राज्य स्थापना भइरहेको छ, हाम्रो नाम प्रसिद्ध छ, भनिन्छ अहिंसक गुप्त सेना। यसरी अर्थ कसैले पनि बुझ्दैनन्। तिमीले न त कुनै स्थूल हतियार उठाउँछौ, न काम कटारी चलाउँछौ। तिमी नै अहिंसक शक्ति सेना हौ, जसले योग बलबाट राज्य पाउँछौ। विश्वको मालिक बन्नको लागि श्रीमतमा हामीले एक बाबालाई याद गर्छौँ, थाहा छ? अब यो नाटक पूरा हुँदैछ, फेरि नयाँ सुरु हुन्छ। यो अविनाशी नाटक हो, यो कहिल्यै विनाश हुँदैन। बाँकी यति अवश्य अवश्य हो, जब नयाँ दुनियाँ हुन्छ, पुरानो दुनियाँ खत्म हुन्छ। चक्र त घुमिरहन्छ। यो अनादि ड्रामा हो। जसरी भगवानको लागि भन्छन् हाजिर नाजिर हुनुहुन्छ, त्यस्तै यो ड्रामाले चक्कर चक्कर लगाइरहन्छ। यस ड्रामामा सबै कलाकारहरू छँदैछन्। तिमीलाई थाहा छ, मूल वतन र सूक्ष्म वतन छँदैछ। सतयुग त्रेता चक्कर लगाएर फेरि रिपिट हुन्छ। यो अविनाशी ड्रामा हो। हामी कलाकारहरू पनि ड्रामामा छँदैछौँ। सुरुदेखि अन्त्यसम्म सबैको पार्ट छँदैछ। त्यो छोटो ड्रामा हुन्छ, जुन पुरानो हुन्छ। यो कहिल्यै पुरानो हुँदैन। यो अविनाशी ड्रामा कहिल्यै पुरानो हुन्छ र? हुँदैन। बाँकी हामी पाठमा आउँछौँ, नयाँबाट पुरानो भएर फेरि पुरानोबाट नयाँ हुन्छ। तिमीलाई थाहा छ, अवश्य हामी राजा रानी थियौँ, अहिले रङ्क बनेका छौँ। रङ्कबाट फेरि राजा बन्छौँ। रङ्क अर्थात् फकीर। बाबा आएर सबैलाई बाटो बताउनुहुन्छ। तिमीलाई धेरै नशा हुनुपर्छ। यो नयाँ ज्ञान तिमीलाई मिल्छ र मिल्छ पनि एकैपटक। यो बुझेका छौ। हामीले डाइरेक्सन अनुसार यस सृष्टिमा आफ्नो बादशाही स्थापना गरिरहेका छौँ। बाबा भन्नुहुन्छ, मलाई याद गर अनि बादशाही याद गर। बाँकी यो अत्याचार त हुन्छ नै। अत्याचार पनि कर्म भोग हो। पुरुषले स्त्रीलाई पिट्छ, त्यसै कसैले पिट्न सक्छ र? तिमीले पनि उसलाई पिटेको हुनुपर्छ। त्यही हिसाब किताब चुक्तु भइरहेको छ। यो सबै कर्मको हिसाब किताब हो। अहिले तिमीले श्रीमत अनुसार श्रेष्ठ कर्म गरिरहेका छौ। अब कुनै भ्रष्ट कर्म नगर। सबैभन्दा श्रेष्ठ कर्म हो सबैलाई बाबाको परिचय दिनु। बाबाको आज्ञा मिलेको छ, मामेकम याद गर। सबैले बाबालाई नै भुलेका छन्। शिवको पूजा गर्छन् तर केही पनि बुझेका छैनन्। अमरनाथमा पनि ठुलो लिङ्ग बनाएर राखेका छन्। यति ठुलो बाबाको रूप छ र? केही पनि थाहा छैन। अब तिमी बच्चाहरूले यी सबै कुरालाई यथार्थ रूपमा बुझेका छौ। अच्छा, मीठे मीठे सिक्किलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। यो छ धारणाको लागि मुख्य सारमा। श्रीमतमा सदा श्रेष्ठ कर्म गर्नुपर्छ, कुनै पनि भ्रष्ट कर्म नहोस्, यसको ध्यान राख्नुपर्छ। सधैँ यसको ध्यान राख्नुपर्छ। धेरैलाई योगी बनाउने सेवा गर। श्रीमतमा सदा श्रेष्ठ कर्म गर्नुपर्छ, कुनै पनि भ्रष्ट कर्म नहोस्, यसको ध्यान राख्नुपर्छ। धेरैलाई योगी बनाउने सेवा गर। बाबाले धारणाको मुख्य सारमा के भन्नुभयो कि श्रीमतमा रहेर तिमीले के गर्नु छ त? सदा श्रेष्ठ कर्म गर्नु छ। कुनै पनि नराम्रो कर्म गर्नु छैन, भ्रष्ट कर्म गर्नु छैन। त्यसमा के गर्नु छ त?
ध्यान दिनु छ कि मसित कुनै पनि प्रकारको विकर्म त भएको छ छैन, यो चेक गर्ने। र बाबाले भन्नुभयो कि धेरैलाई योगी बनाउनेको सेवा गर्नु छ, धेरैले बाबाको परिचय दिनु छ। दोस्रोमा छ, सच्चा दिल राख, शरीर त मानव मुर्दा हो, यसको अभिमान छोड्नु पर्छ, पुरा पुरा नष्ट मोह बन। सच्चा दिल राख, शरीर त मानव मुर्दा हो, यसको अभिमान छोड्नु पर्छ, पुरा पुरा नष्ट मोह बन। बाबाले भन्नु सच्चा दिल राखेर के गर्नु छ, यो शरीरलाई भुल्नु छ कि अब यो शरीर त एउटा मुर्दा सामान हो, मरिसकेको शरीर हो, यो नयाँ जन्म मिलेको छ, बाबाद्वारा नयाँ जन्म मिलेको छ। त बाबाले के भन्नुभयो, यो अभिमानलाई छोड्नु छ कि म शरीर होइन, म आत्मा हुँ, यसलाई याद गर्नु छ र पुरा पुरा नष्ट मोह बन्नु छ। वरदानमा छ, कल्प कल्पको निश्चित विजयलाई स्मृतिमा राखेर सदा निश्चिन्त रहने निश्चय बुद्धि विजयी भव। कल्प कल्पको निश्चित विजयलाई स्मृतिमा राखेर सदा निश्चिन्त रहने निश्चय बुद्धि विजयी भव। विस्तारमा, निश्चय बुद्धि बच्चाहरूले व्यवहार वा परमार्थको हर कार्यमा सदा विजयको अनुभूति गर्छन्। चाहे जुनसुकै साधारण कर्म होस्, तर उनलाई विजयको अधिकार अवश्य प्राप्त हुन्छ। उनीहरूले कुनै पनि कार्यमा स्वयंसँग निराश हुँदैनन्, किनकि निश्चय हुन्छ कल्प कल्पका हामी विजयी हौँ, जसको सहयोगी स्वयं भगवान हुनुहुन्छ। जसको विजय नभएर, उसको विजय नभएर कसको हुन्छ? यस भावीलाई कसैले टाल्न सक्दैन। यो निश्चय र नशाले निश्चिन्त बनाइदिन्छ। स्लोगनमा छ, सदा खुसीको खुराकद्वारा तन्दुरुस्त खुसीको खजानाले सम्पन्न बन। सदा खुसीको खुराकद्वारा तन्दुरुस्त खुसीको खजानाले सम्पन्न बन। बाबाले भन्नुभयो सदा खुसीको खुराकले के बन्ने? तन्दुरुस्त र खुसीको खजानाबाट सदा सम्पन्न बन्ने। यो छ मातेश्वरीजीको अनमोल महावाक्य। हामीले भन्छौँ कल्प 5000 वर्षको हुन्छ र यो कल्प हर कल्प हुबहु दोहोरिन्छ। यसमा धेरै मनुष्यहरूको प्रश्न छ, कल्प त धेरै लामो हुन्छ, फेरि 5000 वर्षको मात्र कसरी हुन सक्छ? कल्प त लाखौं वर्षको हुन्छ। जब यस्तो कुरा भनिएको छ भने फेरि मनुष्यले कसरी मान्छन् कल्प 5000 वर्षको हुन्छ? यदि कसैले हिस्ट्री लाखौं वर्षको बनेको छ भने उनीहरूलाई बुझाऊ, वर्षको हिस्ट्री, लाखौं वर्षको हिस्ट्री कसरी रहन सक्छ? यो जुन कल्पभित्र यतिका उथलपुथल हुन्छन्, यतिका विनाश हुन्छन्, जसमा सारा बादशाहीको पनि विनाश हुन्छ भने तिम्रो हिस्ट्री कसरी साबित हुन्छ? फेरि एक्युरेट हिस्ट्रीको विषयमा कसरी थाहा हुन्छ? त्यसैले यो कुरा सिद्ध हुँदैन। तर हामीलाई त स्वयं सर्वशक्तिमान विश्व राज्य अधिकारी परमात्माले एकुरेट सुनाउनुहुन्छ र साथसाथै हामीलाई दिव्य दृष्टिद्वारा साक्षात्कार पनि गराउनुहुन्छ भने हामीलाई त्यसमाथि विश्वास नगरौँ त? न त हुन त कसैले साक्षात्कारमा निश्चय नगरे पनि स्वयं परमात्माले हामीलाई सम्मुख सुनाइरहनु भएको छ। पहिला हामीलाई त यो निश्चय भएको छ, हामीलाई पढाउने को हुनुहुन्छ र सारा सृष्टिले कसरी हुबहु चक्कर लगाउँछ र यस राजलाई पनि हामीले आफ्नो अनुभव र प्र्याक्टिकल जीवनलाई देखेर यथार्थ रूपमा मानिरहेका छौँ।
कल्प 5000 वर्षको हुन्छ। आत्मा र परमात्माको अन्तर यसमा सम्झाइन्छ। आत्मा र परमात्माको रूप उस्तै ज्योति छ। आत्मा र परमात्माको आत्माको साइज एकै किसिमको छ, तर आत्मा र परमात्मामा केवल गुण र तागतमा फरक अवश्य छ। यी जुन यति गुण छन् त्यो सारा महिमा परमात्माको हो। परमात्मा खुद दुःख सुखबाट न्यारा हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, सर्वगुण सम्पन्न हुनुहुन्छ, 16 कला सम्पूर्ण हुनुहुन्छ। उहाँको सारा शक्तिले नै काम गरिरहेको छ। बाँकी मनुष्य आत्माको कुनै पनि शक्ति चल्न सक्दैन, परमात्माको नै सारा पाठ चल्छ। हुन त परमात्मा पाठमा पनि आउनुहुन्न, तैपनि स्वयं न्यारा रहनुहुन्छ। तर आत्मा पाठमा आउँदा पनि पाठधारीको रूपमा आउँछ। परमात्मा पाठमा आउँदा पनि कर्मबन्धनदेखि न्यारा रहनुहुन्छ। आत्मा पाठमा आउँदा कर्मबन्धनको वश हुन्छ। यो हो आत्मा र परमात्माको अन्तर। अच्छा, ओम शान्ति।